गीतको बारेमा सुटिङ भइरहेको छ, यो गीत कसरी लेखियो भन्ने बारेमा अलिकति हजुरलाई म बताउन चाहन्छु।
तपाईँको श्रीमतीको भूमिकामा उहाँ हुनुहुन्छ होइन?
हजुर
फिलिङ कस्तो, एक्साइटेड हो?
हजुर, एक्साइटेड पनि हो, अब निराश पनि हो। कथाभित्र अब जानुपर्छ।
के
अरू गीतमा चाहिँ अलिकति लभ गीतहरू अलिकति त्यो तडक भडक टाइपको हुन्थ्यो भने यो चाहिँ अलिकति टिपिकल खालको छ, मेलोडीदेखि लिएर म्युजिकदेखि लिएर।
हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हसन राई। आज यस एउटा माहौल जमिरहेको छ यहाँनिर भनौँ न। अब हाम्रो यहाँ मोडलहरू हुनुहुन्छ,
लोक आधुनिक गीत हो। यसमा एकदमै राम्रो टिपिकल शब्दहरूलाई सँगालेर उनेर आदरणीय गीतकार दाईले लेख्नु भएको छ।
के छ भने लाउरेको मात्रै जीवनमा यो घटना घट्दैन होइन, के अरे तपाईँ ओभरसिजमा जाने पनि घट्छ, यिनीहरू बिजी लाइफ भएको पनि घट्छ होइन।
गर्दैन।
त्यसकारण के चाहिँ सचेत हौँ भने
फेरि यस्तो हुन्छ के अरे, पछि नानीको बाउ चाहिँ कता भनेर यतातिर आउला नि फेरि।
होइन, त्यसको समस्याको समाधान छ होइन।
भरे हाम्रो रोमान्स गर्नुभयो अरे, हाम्रो डिरेक्टर साहबले भन्दै हुन्छ रोमान्स गरिसक्नुभयो तपाईँहरूले, बाँकी छ भने उहाँले रोमान्स होइन। अब
मनैमा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी धुलीखेलमा आइपुगेका छौँ र यहाँनिर एउटा गीतको छायाङ्कन भइरहेको छ। यो गीतमा कलाकारहरू थुप्रै थुप्रै हुनुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ यो गीतको गायक हसन राई, यसै गरी हाम्रो मोडेल विकासजी र हाम्रो अर्को मोडेल हुनुहुन्छ सुप्रीया, लगायत हाम्रा निर्देशक हुनुहुन्छ समन अधिकारी, यसै गरी हाम्रो सङ्गीतकार रोशन राई पालुवा स्टार हुनुहुन्छ, उहाँ गीतकार बचन राई हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो गीतको सेरोफेरोमा रहेर हामी केही प्रतिक्रिया लिन चाहन्छौँ कलाकारहरूसँग, कस्तो भइरहेछ छोटो हामी प्रतिक्रिया लिन जाँदैछौँ। हजुर यति बेला हामी कलाकारलाई स्वागत गर्न चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ यो गीतको गीतकार बचन राई। हजुर बचनजी, अहिले तपाईँ सुटिङमा हुनुहुन्छ, तपाईँले आफ्नो शब्द कोरेको होइन, यो शब्दको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। म बचन राईको तर्फबाट फेरि पनि नमस्ते। खास गरी यो गीतको बारेमा सुटिङ भइरहेको छ, यो गीत कसरी लेखियो भन्ने बारेमा अलिकति हजुरलाई म बताउन चाहन्छु। खास गरी यो गीत लेख्ने खासै म त्यति साह्रो लेख्ने लेखक पनि होइन, र पनि कहिलेकाहीँ यसो बसिराख्दाखेरि कहिलेकाहीँ यसो गाउँघरको याद आउँदा हरेक कुरोको सेरोफेरो बटुल्दाखेरि कहिलेकाहीँ शब्दहरू बटुल्ने कोसिस गर्छु। त्यसरी त्यही क्रममा चाहिँ यो एउटा गीत बन्न गएको हो। एउटा पुरानो आफ्नो मायालुहरूलाई सम्झिँदै र गाउँघरको जति पनि हाम्रो गरगहनाहरू लाएर यस्तो यस्तो फिलिङ जो हुन्छ त्यो हामीले एउटा मैले चाहिँ त्यो गरेर एउटा गीत शब्दलाई बटुल्ने कोसिस गरेको छु।
हजुर तपाईँले यो गीत मात्रै हो कि अरू पनि लेख्नु भएको छ?
होइन, मैले गीतहरू लगभग मेरो गीतहरू 50 देखि एबभै छ, गीतहरू धेरै लेखिसकेको छु र मेरो एउटा एल्बम पनि पहिले निस्किसकेको छ, जुन त्यो मेरै नामबाट चाहिँ नामाकरण भएर बचन एल्बम पहिले आइसकेको छ। त्यो एल्बम म विदेशमा बसेको कारणले गर्दा म विदेशमै त्यो रिलिज भएकोले गर्दा सायद नेपालमा आइसकेको छैन, तर त्यो बहराइनमा चाहिँ रिलिज गरेको छु र त्यस्तै अरू कलेक्सनको लागि अरूको एल्बमको लागि चाहिँ मैले थुप्रै गीतहरू लेखिसकेको छु।
हजुर यसै गरी हाम्रो यो गीतको सङ्गीतकार हुनुहुन्छ हाम्रो रोमन रेन्स पनि है, बडी बिल्डरहरू, हाम्रो मेरो प्यारो भाइ पनि हुनुहुन्छ उहाँ चाहिँ। हजुर रोशनजी, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त यो गीत एउटा टिपिकल पूर्वेली लोक आधुनिक गीत हो। यसमा एकदमै राम्रो टिपिकल शब्दहरूलाई सँगालेर उनेर आदरणीय गीतकार दाईले लेख्नुभएको छ र यसमा मैले सङ्गीत दिने प्रयास गरेको छु र राम्रो भयो भन्दा पनि राम्रो हुनेछ र हुँदैछ भन्ने मलाई आशा छ। र गायक भाइले पनि एकदमै र गायिका बहिनीले पनि एकदम राम्रो गाइदिनु भएको छ र यसमा अब निर्देशन गर्दै हुनुहुन्छ एकदमै लेजेन्डरी आदरणीय समन अधिकारी उहाँ हुनुहुन्छ र यसमा अब आज छायाङ्कन यसमा अब राम्रो एउटा बन्दैछ भिडियो भन्ने मलाई लाग्छ र यो गीत चाहिँ पूर्वेली टिपिकल लोकगीत। हजुर हजुर
भन्छ यो गीतबाट के आशावादी बन्नुभएको छ?
हजुर, मलाई लाग्छ जहाँसम्म एकदमै राम्रो होस् हुन्छ भन्ने आशा छ मलाई।
हजुर म तपाईँसँग एकछिनमा आउँछु। यता हुनुहुन्छ हाम्रो गायक हुनुहुन्छ आज निकै, उहाँ चाहिँ अलिकति उहाँको गेटअपहरू हेर्दा पनि ठ्याक्कै लाउरे हुनुहुन्छ, उहाँ आर्मी होइन, उहाँ यो गीतमा वास्तवमा आर्मीकै भूमिकामा पनि हुनुहुन्छ। हजुर आजको यो सुटिङको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर नमस्ते। पहिले त सर्वप्रथम सिलिचुङ र आइएमई मिडिया हेरेर बसिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हसन राई। आज यस एउटा माहौल जमिरहेको छ यहाँनिर भनौँ न। अब हाम्रो यहाँ मोडलहरू हुनुहुन्छ, सुप्रीयाजी हुनुहुन्छ, हाम्रो लेजेन्डरी समन अधिकारी सर हुनुहुन्छ। उहाँहरूसँग काम गर्नु पाउँदाखेरि मलाई नर्भस पनि भइरहेको छ, किनभने म नयाँ मान्छे पनि हो होइन। उहाँहरू जस्तोसँग काम गर्नु पाउँदाखेरि अलिकति नर्भस अनि एक्साइटेड पनि छु, रमाइलो पनि भइरहेको छ। हजुर
हजुर हाम्रो यता मोडेल हुनुहुन्छ सुप्रीयाजी, जस्तै तपाईँ यो गीतको अथवा पर्दामा चाहिँ तपाईँको श्रीमतीको भूमिकामा उहाँ हुनुहुन्छ होइन,
हजुर
फिलिङ कस्तो, एक्साइटेड हो
हजुर, एक्साइटेड पनि हो, अब निराश पनि हो। कथाभित्र अब जानुपर्छ।
कि किन निराश चाहिँ किन?
त्यो चाहिँ अब भिडियो हेरेर पछि नै अब सबैजनाले थाहा पाउनुहुन्छ, अहिले भन्न चाहन्न है।
हजुर जस्तै यति राम्री मोडेललाई चाहिँ नि तपाईँले आफ्नो श्रीमतीको भूमिकामा चाहिँ खेलाउनु भएको छ, पाउनु भएको छ होइन, अब रियलमा नभए पनि रिलमा चाहिँ तपाईँले श्रीमती पाउनु भएको छ नि, खुसी हुनुपर्ने होइन र?
अनि असाध्यै असाध्यै खुसी, असाध्यै उहाँसँग पहिलो कुरा त उहाँ के अरे अहिलेको स्टार हुनुहुन्छ, उहाँसँग काम गर्नु पाउँदा नै मलाई एकदमै धेरै खुसी छु होइन। अब त्यो के अरे कथाभित्र छिर्दा त झनै अब खुसी।
खुसी।
हजुर
हजुर जस्तै सुप्रीयाजी, के भन्नुहुन्छ त उहाँको श्रीमतीको भूमिकामा उहाँ खेल्दै हुनुहुन्छ, श्रीमतीको भूमिका निभाउनु भएको छ, के तपाईँ चाहिँ के भन्नुहुन्छ त?
सबैभन्दा पहिला त हाम्रो यो काम राम्रो होस् र उहाँको यो भूमिका हरेक भूमिकामा उत्तिकै मलाई मजा आउँछ होइन, यो भूमिकामा पनि त्यत्तिकै मजा आएको छ।
मजा आएको छ।
हजुर
तर अलिकति विवाद छ अरे नि त कथामा त, कता कता ग्याजङ गुजुङ भएको छ अरे भन्छ उहाँको श्रीमती, तपाईँ चाहिँ कता के भएको छ अरे?
हजुर, त्यो कथा गजाङ गुजुङ नभइकन एउटा गीत पनि बन्दैन र राम्रो कथा पनि पुरा हुँदैन होइन, त्यो भएको भएर हुनुपर्छ, राम्रो छ
हुनुपर्छ। जस्तै यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ त, कस्तो हुँदैछ अहिले, कतिको आशावादी हुनुभएको छ?
यो गीत। अब लोक फ्लेभरमा छ, एकदमै राम्रो छ, एउटा टिपिकल खालको छ वर्डहरू पनि होइन, त्यो भएको भएर। अनि गायक गायिका अब सहन राई उहाँको अनि मेलिना राई दुईजनाको भोकल पनि म्याच भएको छ, एकदम मेलोडियस छ, राम्रो छ।
हजुर, यो गीत अरू तपाईँले थुप्रै गीत गर्नुभएको छ होइन, अरू गीत गरिरहँदाखेरि यो गीतमा पृथकता चाहिँ के पाउनुभयो?
अरू गीतमा चाहिँ अलिकति लभ गीतहरू अलिकति त्यो तडक भडक टाइपको हुन्थ्यो भने यो चाहिँ अलिकति टिपिकल खालको छ, मेलोडीदेखि लिएर म्युजिकदेखि लिएर वर्ड सबै कुरा छ।
सबै कुरा। हजुर, तपाईँलाई सुप्रीया भनेर चिनाउने अथवा यो मोडलिङको क्षेत्रमा सुप्रीया भनेर चिनाउने टाइटल गीत चाहिँ कुन रहेको थियो तपाईँलाई, जुन दर्शकहरूले तपाईँको त्यो गीतको बोल लिने बित्तिकै तपाईँले सम्झोस्?
त्यस्तो गीतहरू छ, 5-6 वटा छ। इन्दिरा जोशीको सिन्की अचार त्यो छ, त्योबाट घाँघर छोली छ, त्यसपछि दिन रात सानो छ लगायतका गीतहरू एभरेजमा चिन्नुहुन्छ, सुपर डुपर चाहिँ छैनन्।
रहेछ, सुपर डुपर पनि छ। हजुर, अहिले हामी जस्तै काठमाडौँबाट एकदमै टाढा, एकदमै पनि नभनौँ मध्यम टाढा है, मध्यम टाढा भयो भने एकदम वरिपरिको वातावरण एकदम रमाइलो हरियालीमा छौँ होइन। कतिको एक्साइटेड चाहिँ हुनुहुन्छ त यो सुटिङ, कतिको इन्जोय लिइरहनु भएको छ त?
सुटिङको एकदमै इन्जोय भइरहेछ, अलिकति चिसो मौसम भएर चाहिँ एकछिन चाहिँ गाह्रो हुन्छ ड्रेस चेन्ज गर्न यता उता। अब अहिले चाहिँ घामले साथ दिइरहेको छ, यो घाम चाहिँ रहिरहेको सुटिङ कम्प्लिट हुने हुन्जेलसम्म, अनि फ्रेस पनि भइरहेछ। अब स्याटरडे बिदाको दिन, अनि काठमाडौँभन्दा अलिकति बाहिर हावा पनि फ्रेस आइरहेछ, रमाइलो भइरहेछ एकदमै।
इन्जोय गरिरहनु भएको छ। यसै गरी यो गीतको नायक हुनुहुन्छ हाम्रो विकासजी। विकासजी भने मात्रै चिन्छु म तपाईँलाई, त्यस पछाडि चाहिँ के हो?
बिकास लामिछाने।
बिकास लामिछाने, यता सुप्रीयाजी यता विकासजी। अनि बिकास र सुप्रियाले चाहिँ तहल्कै मच्याउँदैछ अरे यो गीतमा भन्ने सुनेको थिएँ मैले काठमाडौँमै। धुलीखेलमा पुगेर म्युजिक भिडियोमा बिकास र सुप्रियाले तहल्का मच्याउँदैछ अरे, वितण्ड मचाउँदैछ अरे भन्ने सुनेको थिएँ, खास के हो?
वितण्ड मचाउने भन्दा पनि जस वितण्ड मचाउन चाहिँ उहाँले हेल्प गर्दै हुन्छ होइन। उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ र हामीले अब आज चाहिँ उहाँले गाउनुभएको गीत एउटा चाहिँ टिपिकल नेपाली गीत, अलिकति पूर्वेली भाका मिसिएको सायद होइन, र शब्द पनि अलिकति पूर्वेली छ। पक्कै पनि पूर्वेली दर्शक श्रोताले चाहिँ अत्याधिक मन पराउँछ र साथसाथै अब एउटा नेपालीपन भएको गीत भएको हिसाबले नेपालभर सम्पूर्ण नेपालीले मन पराउनु त कुरो छँदैछ होइन, तर त्यसमा पनि धेरै चाहिँ स्पेसल्ली अझ पूर्वेली दर्शक श्रोताको लागि चाहिँ यो गीत एकदम स्पेसल रहनेछ। र यसको र अर्को कुरा चाहिँ अब मैले चाहिँ अहिले ड्रेस चेन्ज गरिसकेँ होइन, र मैले पनि एउटा चाहिँ लाउरेको भूमिका निभाएको छु होइन, र एकदम रमाइलो भएको छ, सुटिङ चलिरहेछ, पक्कै पनि एउटा राम्रो म्युजिक भिडियो बन्छ।
आर्मीहरूले पनि होला सुन्नु भयो
बन्छ। जस्तै हाम्रो हसनजीको श्रीमतीसँग रोमान्स गर्नुभयो अरे नि तपाईँले, यो आरोप आएको छ नि, के हो?
पक्कै पनि यो यसको एउटा नर्मली स्टोरी भन्नुपर्दाखेरि चाहिँ एउटा लाउरेले चाहिँ जब धेरै पछि गाउँमा चाहिँ पाइला टेक्दाखेरि र आफूलाई मन परेको एउटा चाहिँ केटीको बारेमा चाहिँ बयान गरेको गीत छ। र हाम्रो समनजीले चाहिँ डाइरेक्टर साहबले चाहिँ यो भिडियोलाई चाहिँ अझ अलिक इन्ट्रेस्टिङ बनाउनुको लागि जहाँ चाहिँ जो मन पराएको केटी हो उहाँ चाहिँ विवाहित केटी चाहिँ बनाइदिनु भएको छ।
चाहिँ नम्बरीको
र यो बिहेपछि चाहिँ के अरे के भन्छ त्यो जुवा
बिहेपछि
जारी जारी जारी।
जारी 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 सारीको के के शब्द भएको हिसाबले चाहिँ त्यसमा चाहिँ उहाँको पनि इन्ट्री भएको छ।
हजुर, हामी यस्तो छ, यो गीत चाहिँ अब टिपिकल भनिहाल्नु होइन, उहाँ र मेरो रोल चाहिँ अब हामी नम्बरी नम्बरी एकैचोटि भर्ती भएर लागेको, एकै ठाउँमा जागिर खाने मान्छे होइन, तर उहाँ चाहिँ नि मभन्दा पहिला गाउँ आउनुहुन्छ, त्यति बेला चाहिँ नि उहाँसँग भेट हुँदो रहेछ क्या।
र नम्बरी नम्बरी उहाँसँग भेट हुँदा
जस्तै तपाईँको यी यस्ता घटनाहरू रिलमा मात्रै हो कि रियलमा पनि घट्ने हो?
रियलमा पनि धेरै घटाउनु
उहाँले आरोप लाउनु तपाईँले रियलमा पनि घटाउनु
होइन, यस्तो हुन्छ, अब मन पराएको मान्छेहरू चाहिँ प्राय अब विवाहित अविवाहित भन्ने चाहिँ हेरिँदैन होइन, यो म मात्र होइन तपाईँमा पनि लागु हुने कुरा हो, सबैमा लागु हुने कुरा हो। र यसमा चाहिँ अलिकति बढी नै मन पराएको जुन चाहिँ दर्शकहरूले हेर्दाखेरि चाहिँ आफू चाहिँ त्यो क्यारेक्टरमा पाउने हिसाबले चाहिँ बनाएको यो
तर फुल हेर्दा जति सुन्दर हुन्छ होइन, त्यो फुल सुन्दर फुललाई देख्ने बित्तिकै नचुड्नु भन्छ नि, तपाईँले त एउटा फुल देख्ने बित्तिकै।
छैन, चुडिसकेका छैन होइन। यसमा चाहिँ एउटा चाहिँ फुल राम्रो भनेर बयान मात्र गर्दा गर्दै चाहिँ उहाँको इन्ट्री भएको छ र उहाँको इन्ट्री भइसकेपछि उहाँको श्रीमती भनिसकेपछि चुड्ने कुरा आउँदै आउँदैन।
अनि जस्तै सुप्रीयाजी आफ्नो श्रीमान हुँदा चाहिँ तपाईँ चाहिँ उता लागिदिने,
अब ह्यान्डसम भएपछि त लाग्नु परिहाल्यो होइन, श्रीमान भन्दा पनि त्यो आफूसँग भएको भन्दा पनि अरू नै प्यारो लाग्छ अरे क्या।
तपाईँलाई त हेर्छ हुनुहुन्न अरे तपाईँको श्रीमती।
त्यस्तो होइन, उहाँलाई अभियसली त्यस्तो सबै मान्छेलाई त्यस्तै लाग्छ नि होइन, आफूसँग जे हरेक कुरा हुन्छ नि त्यसको त्यो भ्यालु हुँदैन होइन, जे देखिन्छ त्यो पनि भए हुन्थ्यो भन्ने खालको सबैलाई हुन्छ क्या।
उहाँको स्वर राम्रो
Thank you thank you thank you बिकास, तर उहाँले एकदमै राम्रो। Thank you thank you.
हजुर, जस्तै हाम्रो यता सङ्गीतकार हुनुहुन्छ, तपाईँले यहाँ तिनजना अलिक अगाडि आउनुहोस् न है। हजुर, जस्तै तपाईँले यहाँ रोमाञ्च देखिरहनु भएको थियो नि, के देख्नुभयो तपाईँले? उहाँ चाहिँ उहाँको श्रीमती चाहिँ उहाँतिर जाने होइन, यस्तो यस्तो के के गजगुन्जुङ देखिएछ नि, तपाईँले के देख्नुभयो?
होइन, यसमा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ के भने यो एउटा रोमान्स छ र यथार्थ रियालिटी कुराहरूभन्दा पनि यो चाहिँ एउटा रियल कुरा भएकोले गर्दाखेरि र रियालिटीमा भन्दा हुन्छ आकर्षण भन्ने कुरा राम्रो फुल फुलेको ठाउँमा भ्रमर अवश्य पनि घुम्न सक्छ। यसमा चाहिँ त्यो कुरा हामीले होइन स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ है।
हजुर, जस्तै डाइरेक्टर साहब समन अधिकारी हुनुहुन्छ होइन, समन अधिकारी हुनुहुन्छ, तपाईँले त यहाँनिर पुरा क्यामेरासित पुरा मिक्स मार्क्स बनाइदिनु भएको छ नि।
यस्तो खासमा यो एउटा असाध्यै एउटा साँच्चै टिपिकल लभ स्टोरी हो। मतलब चाहिँ हाम्रो गाउँमा चलेको चलन घटना टपक्क टिपेर ल्याएको हो। गीतकारज्यूले त्यसरी नै टिप्नुभयो शब्द, सङ्गीतकारले त्यसरी नै बुन्नुभयो सङ्गीत होइन, त्यसरी नै गायकहरूले गाउनुभयो। र यसो के भन्छ अरे दुईजना लाउरे, यथार्थ कथा, दुईजना लाउरे हुन्छन्, गायक र नायक दुईजना सँगै भर्तीमा हुन्छन् होइन। अनि गाउँ आउने क्रममा गाउँमा मेला लागेको छ। मेला लाग्दाखेरि हाम्रो सानो लाउरे होइन मेलामा यसो हेर्दा राम्रै फुलफुलै केटी देख्छ र मेलामा हाम्रो अब पूर्वतिर होइन मेलामा नाच्ने चलन छ। नाच्ने क्रममा अब हाम्रो उहाँले पनि साइड दिनुहुन्छ होइन, जारी तिर्छस् भने चाहिँ होइन, जारी तिर्छस् भने चाहिँ होइन उहाँले चाहिँ जारी जिस्किराखेको होला भन्ने ठान्छ होइन। अनि यो लभ स्टोरीमा घुमिराख्दाखेरि ठ्याक्क उहाँ आइपुग्नु त जार होइन, उहाँ आइपुगेपछि खासमा चाहिँ उहाँको चाहिँ श्रीमती उहाँ हुँदो रहेछ। यी दुईजना साथीलाई पनि कहिले थाहा हुँदो रहेछ, यी थाहा हुँदो रहेछ। अनि यति उहाँ चाहिँ मेरो बुढी हो होइन, उहाँ चाहिँ मेरो ऊ हो भनेर चिनाउँदाखेरि चाहिँ बडो लाजमर्दो कुरा हुन्छ। अनि अब उहाँले चाहिँ होइन आफ्नै साथीको श्रीमतीसँग रोमान्स गरेको दिनभरि भनेर उहाँले माफी माग्नुहुन्छ र उहाँ चाहिँ आफ्नै बुढीलाई लिएर होइन घरतिर लाग्नुहुन्छ।
जानुहुन्छ, घरतिर लाग्नुहुन्छ,
उहाँ पनि मन खल्लो खल्लो पारेर घोडा चढेर फर्किनुहुन्छ।
जस्तै विकासजी रोमान्स गर्नुभयो अरे, हाम्रो डिरेक्टर साहबले भन्दै हुन्छ रोमान्स गरिसक्नुभयो तपाईँहरूले, बाँकी छ भने उहाँले रोमान्स होइन, अब जे भए पनि रोमान्स हुन्छ, काम कुरो बिग्रिसकेछ त्यसो भए।
छैन, अब बाँकी छ। होइन, मलाई थाहा छैन के के हुन्छ भनेर रोमान्स होइन, अब उहाँले भन्नुभएको छ हुन्छ होला सायद।
पछि फेरि यस्तो हुन्छ के अरे, पछि नानीको बाउ चाहिँ कता भनेर यतातिर आउला नि फेरि।
होइन, त्यसको समस्याको समाधान छ होइन।
भरे हाम्रो निर्देशक साहबले यसको जिम्मा लिनुपर्छ।
अहिले अब केटाकेटीहरू सब फास्ट छन् होइन, बाउ भन्ने कुरो आमा भन्ने कुरो पहिले क्लियर गरिदिइहाल्छन् होइन, डराउनु पर्ने ऊ छैन। त्यस्तो भन्दा नि एउटा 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 भित्रको होइन, एउटा गीतभित्रको रमाइलो हो। नवरसभित्र छौँ हामी होइन, त्यो नवरसभित्रको स्वाद छ। शब्दलाई जसरी सङ्गीतकारले खेलाउनु भएको छ, गायकले त्यसरी गर्नुभएको छ, मैले नि आर्टिस्टलाई त्यसरी प्रेजेन्ट गर्ने कोसिस गरेको छु।
जस्तै प्रेजेन्टेसन गर्नका लागि पनि कि पढ्नुपर्छ अरे कि गर्नुपर्छ अरे होइन, अनि मात्रै गर्न सकिन्छ अरे अथवा अनुभवीले मात्रै गर्न सकिन्छ अरे भन्छ नि। तपाईँले पनि जसरी प्रेजेन्टेसन दिनु खोज्नु भएको छ नि, यसमा के तपाईँले पनि भुक्तभोगी मान्ने, मैले जुन कथावस्तुको भुक्तभोगी मान्ने?
अनुभव त मसँग कति छ कति छ ठुलो कुरो भएन होइन। त्योभन्दा नि हामीले समाजको दर्पणलाई देखाउने हो, चित्रण गर्ने होइन। समाज यस्ता घटना धेरै छन्, मान्छेले नभनेको मात्रै हो होइन। ती चिजहरूलाई लिएर आएको हो। र अर्को एउटा कुरो के छ भने लाउरेको मात्रै जीवनमा यो घटना घट्दैन होइन।
गर्दैन।
के अरे तपाईँ ओभरसिजमा जाने पनि घट्छ, यिनीहरू बिजी लाइफ भएको पनि घट्छ होइन। त्यसकारण के चाहिँ सचेत हौँ भने आफै आफ्नै यङ श्रीमती अथवा यङ श्रीमान चाहिँ बिछोड नहौँ होइन, सँगै बसौँ होइन। पैसाको लागि विदेशभन्दा पनि आफ्नो घर परिवारसँग टाइम दिउँ, यो सोल्युसन हुन्छ, सामाजिक विकृति हुँदैन। यसको अलिकति सन्देश पनि हुन सक्ला।